रमाइलो भइरहेछ है।
रमाइलो भइरहेछ पूजाआजा गरेको तिजको दिन।
मन्दिर पनि गएर आयौँ। अब मान्छे चाहिँ कता जानु होला?
गएर आयौँ।
मान्छेको पूजा गर्नु पर्ने,
खोइ कतातिर गयो, अब जाँड धोकिन गयो कि
जानु भएन होला आज त। मैले नखानु भनेको थियो।
खोइ आउँदै होला नि त।
होला होला। पानी खाने हो त आमा?
पानी आज व्रतको दिन के खानु?
खानु हुँदैन है?
हुँदैन हुँदैन।
ए
ए मामु, पापा कहाँ हुनुहुन्छ?
मलाई थाहा नै छैन कता जानुभयो। बिहानदेखि जानुभएको, आउनुभएको छैन।
यसो पैसा माग्न थियो अलिकति, साथीहरूसँग घुम्न जानु परेन तिजको बेलामा?
किन चाहियो पैसा? तिजको बेला पनि घुम्न जान्छन् र?
ए ल फोन आयो, ल ल ल ल म साथीहरूसँग गएँ है त।
ल ल ल।
कहाँ गइसक्यो? घर पनि कति माथि हो। कहाँ मरिसक्यो?
आजको दिन पनि नखाइकन आउनु भनेको त खाएर आउनुभयो, ढोकेर आउनुभयो।
मैले खाएको हो, पिएर आएको।
झन् आज नखानु भनेको व्रतको दिन पनि
तिजको काजी ल्याङ गरेर आमा खोइ।
उता हुनुहुन्छ कोठामा।
ओ आमा, कला हुन्छ? ओहो, के सन्चै छ?
कति खाएर ढोकेर जाँड खाएर आएर अझ बढी कराउँछ।
कहाँ जाँड खानु? पानी खाएको, पानी अलिकति
अनि पानी खाएको अनुहार यही हो त।
अब गर्मी छ लाग्यो होला त्यसले।
कति जान्दो रहेछ कुरा।
मान्छेलाई टेन्सन छ यहाँ, कहाँ कराउनु पर्छ
छ टेन्सन, के को टेन्सन छ तँलाई?
व्रत बसेको मान्छे के कराइरह?
व्रत बस्या भने झन् व्रत बस्या भनेर यस्तो झोकेर जाँड खाएर आउने।
ए नगराउनु न, चाड मनाएको नि हामीले पनि तिज मनाएको, तिज तिज मनाएको।
तिजमा लाग्यो व्रत बस्या छ,
बिहान खाएको कि खाएको छैन, अब फेरि एकछिनमा अलिकति दियो भने वर्ष भइहाल्छ नि।
फेरि खानुपर्छ व्रत बस्या। हुन्छ हुन्छ।
भयो भयो। के हो छोरो,
मासु खाएर किन आउनु भएको?
मासु खाएर व्रतको दिन कसले मासु खान्छ?
हुँदैन।
मैले मासु खाएको छैन, पानी खाएको, पानी पानी
के को पानी खाने?
बोतलको पानी खाएको नि। के को पानी? यत्रो यत्रो मान्छे छैन, थर्काउँछन् यार। सबै घरमा के भएको आज थर्काएर बस्यो। जाऊ खेल्न, जाऊ खेल्न, जाऊ।
आजको दिन पनि नखाइकन आउनु भनेको ढोकेर आउनुभएछ। अब खुट्टा धुनु परेन, उठ्नु
किन धुनु खुट्टा?
धुनुपर्छ क्या आज व्रतको दिन।
म व्रत बस है।
ठाउँखाना उठ्नु त
ए तेरिका यो के ल्याङ ल्याङ गरेर आयो मलाई। ल्याङ यो के साह्रो हो।
बिस्तारो हो के बिस्तारो। यो खाएर आउनु यस्ता जडियासँग बे गर्ने सबै दुःख पाइरहेछ हो। अब खुट्टा धुनुपर्ने थियो नि, अब के खुट्टा धोइराख्नु यस्ता जाँड खाएर आउनेको।
के खुट्टा धुनु, खुट्टा धुनु, खुट्टा धुनु भने के सजाय तिम्रो क्या मलाई।
अलि छ्याप्लै छ्याप्लै पारेको भयो। अब जडियालाई भयो भने टिको लगाइदिनु पऱ्यो नि त, बुढो यही हो जडिया भए पनि
के हो शीतल? अलिक ठुलो दिँदा हुँदैन के साह्रो लोभे?
हुँदैन।
ए दुःख यो। अब रक्सी भने यस्तै हो।
अबदेखि चाहिँ रक्सी नखानु है।
ल आजदेखि मैले रक्सी छोडेँ, छोडेँ, मैले आजदेखि छोडेँ।
छोडे छोडे तैँले रक्सी गालामा हान्नु पर्यो क्या यसलाई।
म आजदेखि कसम अब ढाडमै हान्नु, गालामा हान्नु, भोलिदेखि खायो भने म खुट्टा भाँचिदिनु। म रक्सी छोडेँ मैले, ल आज छोडेँ। ह्याप्पी तिज, ह्याप्पी तिज, ल ह्याप्पी तिज, ल ह्याप्पी छोडेँ, छोडेँ, छोडेँ मैले।
के गर्दैछौ तिमी त?
लुगा सुकाउँदैछु नि,
लुगा सुकाउँदै थिएँ के यहाँ साडी सुकाइरह, यो तिज सकिसक्यो। म चाहिँ यसो काममा जानु पऱ्यो भनेर हिँडेको, अब तिज सक्यो, के बस्नु घरमा है।
त्यही भएर भरे सुकाएको कि।
म गएँ ल
फेरि त्यहाँ काममा जाने भनेर धोकेर आउनु होइन नि, जस्तो
खान्न हौ। हिजै मैले रक्सी छोडेँ भनिसकेपछि छोडेँ त।
प्रमिस गर्नुभएको छ नि फेरि हिजो।
ए प्रमिस प्रमिस, ल तिम्रो यो साडीकै प्रमिस। म गएँ, बस केटाकेटीको ख्याल गर है। जिन्दगीको के भर भयो घरमा कोही छैन। घर पनि के साह्रो माथि हो। ए म त जान सक्दिनँ, यहीँ छिर्दिन्छु।
ए अङ्कल, अरूको घरमा आएर सुत्न लाज लाग्दैन?
कहाँ कहाँ कराइरहेछ
पर्खनुहोस्, म जानुका आन्टीलाई भनिदिन्छु। जानुका आन्टी,
किन बोलाएको अनुष्का?
ऊ अङ्कल हाम्रा कोठामा आएर सुतिराख्नु भएको छ, घरमा कोही छैन, आफ्नो बुढालाई सम्हाल्न पनि सक्नु हुँदैन, जहिले रक्सी खाएर आएको छ यहाँ सुत्या छ, त्यति पनि हेर न।
आज पनि धोकेर मरेछ नि हिजलाई त। आज त म त ए बुढा अर्काको कोठामा यसै बस्छ, कहाँ कहाँ हिँड्ने हौ, कहाँ कहाँ हौ, हिजो खान भनेको थिएन, फेरि धोकेर आउनुभयो आज।
के गरेर जहिले फेरि आनन्द सुत्न पनि दिँदैन।
यो मातेर आएपछि कसको कोठामा छु भने पनि थाहा हुँदैन। आँखा एकचोटि हेर्नु त,
यो घरै मेरो हो, संसार मेरो हो।
हुन्छ तपाईँको घर यो कसका कोठामा छिरिराख्नु भएको छ?
सुत्न नपाउने म रक्सी मैले हिजै छोडा त हो नि, आज फेरि रक्सीले खा खा भनेपछि खानु परेन।
किन खानु पर्यो त? जहिले खाएको छ, जहिले खाएको छ, कति खान सक्यो हौ?
खाएँ त मेरो कमाएर खाएँ, मेरो सम्पत्ति खाएँ, तेरो खाइरहेछ मैले।
त्यसो भए आजदेखि तपाईँ कमाउनु, आफै कमाउनु, आफै खानु, जानु बाहिर। घरमा हामी यस्ता मान्छेलाई राख्दैनौँ। यहाँ
ए बस्नु पनि छैन यस्ता कचकचे बुढीका घरमा।
यस बस्नु पनि परेको छैन, आफ्नो कमाइ आफै खाने, हामी आफ्नो कमाइ आफै खाने। बाहिर निकाल बाबु, निकाल, हान बाबु हान। कसले छोड्छ नि त, यस्ता मात्र बुढालाई घरमा राखेर हुन्छ।
बस्नु पनि भएन तेरो घरमा, तँ आफै बस, म उता उता पनि आउँदिनँ, म गएँ।
हामी बस्छौँ। न।
अब फेरि गइन्छ, दुई प्याक लाइन्छ अनि जिन्दगी बिन्दास फिलिले उडेर। आजको हाम्रो प्रस्तुति कस्तो लाग्यो? समाजमा घट्ने, परिवारमा भेटिने एक खालको कहानीलाई हामीले ल्याएका थियौँ। एउटा जडियाले कतिसम्म दुःख दिन्छ भन्ने कुरा चाहिँ हामीले देखाउन खोजेका हौँ। यो त एउटा प्रतिनिधि घटना मात्रै हो, यस्ता घर घरमा घट्ने गर्छन्। त्यसलाई चाहिँ हामीले निरुत्साहित गर्नको लागि यो भिडियो बनाउन खोजेका हौँ। हाम्रो च्यानललाई तपाईँहरूले जुन माया दिनुभएको छ, हाम्रा साना साना कलाकारहरू भाइ बहिनीहरू छन्, उहाँहरूलाई पनि जुन खालको माया दिनुभएको छ, यो माया सधैँ बनिराखोस्। हाम्रो च्यानलमा भिडियो हेरिदिनु भएको, अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो च्यानललाई अझै सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियोहरूलाई मन पराइदिनु होला, भिडियोहरूमा के कस्ता कमी कमजोरी छन् प्रतिक्रियाहरू दिनु होला र लाइक कमेन्ट गरेर सेयर पनि गरिदिनु होला है त। धन्यवाद।